एक रानीले कहिले हार मान्दिन।
हजुर।
होइन, उनी उठ्छिन्, सहेर अघि बढ्छिन्, सधैँ आफ्नो उच्च स्थान राख्छिन्। यो भन्नुको अर्थ के हो?
यो भन्नुको अर्थ चाहिँ एउटा रानीले धेरै बाधाहरू आउँछ नि त लाइफमा, होइन? कति कुराहरू त्याग गर्नुपर्ने हुन्छ, कति कुराहरूमा आफूलाई अगाडि बढ्न नमिल्ला, होइन? कति कुराहरू सिचुएसनहरू आउँछ कि रानीकोमा मात्र नभएर I think यो एउटा सबै मान्छेहरूको एउटा जीवनमा आउने परिस्थिति नै हुन्छ। कति चिज सधैँ सुखले त बाँचिँदैन नि त, दुःख पनि त हुन्छ नि त, होइन? अनि त्यसमा पनि अब आफूले चाहिँ त्यो दुःखलाई चाहिँ कसरी सामना गर्न सकिन्छ, होइन? कसरी आफ्नो शिर उच्च राख्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई प्रेरणा दिन मन थियो यो कुरामा चाहिँ।
यो कुराले चाहिँ यसको मतलब त हरेक महिला हजुरको नजरमा रानी।
सबै रानी नै हो। आफ्नो लाइफको त ऊ त रानी नै हो। अब सोल डिसिजन मेकर, होइन, आफ्नो लाइफको आफै हुनपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कुराहरू सुन्नुपर्छ, सबैको हुन्छ नि सजेसन्सहरू लिनुपर्छ, तर एट the and decision चाहिँ आफ्नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि हजुरको लाइफ हो नि त, आफ्नो लाइफ त आफ्नो डिसिजन हुन पऱ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ।